नमस्कार सबैजनालाई। हामी पर्वत कुस्मादेखि नमो बुद्ध आनन्द गुम्बा, मुदिकाली बुद्ध विकास सेवा समाज, बौद्ध युवा सङ्घ, तिनवटा हाम्रो चाहिँ नि संस्था छ। तिनवटै संस्थाको हामी आनन्द गुम्बा परिवार आज हाम्रो यस समाजको सक्रिय सदस्य आदरणीय दाई देउकाजी गुरुङ, हामी सबैले उहाँलाई भथे भनेर चिन्छौँ। उहाँको पितृकार्यमा हामी सम्पूर्ण आमा बाबा टोली सबै मिलेर यो पितृकार्यमा हामी उपस्थित भइरहेका छौँ र यस आनन्द गुम्बा परिवारको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि उहाँको वैकुण्ठ वासको कामना पनि हामी गर्न चाहन्छौँ।
सामूहिक पितृकार्यमा हाम्रो नेपाल बुद्ध धर्म अध्ययन केन्द्रका विद्यार्थी पोखरा सङ्घद्वारा उहाँहरूको यो अन्धकारमय भर्दो यात्राको यात्रामा कुनै बाधा विघ्न नगरी भगवान बुद्ध भूमिमा लीन होस् भनेर हामी प्रार्थना गर्न गइरहेछौँ।
वाउ। पूजा सेलरोटी पसल भनेर चाहिँ पूजाले सेलरोटीको पसल खोल्न सकिन्छ भविष्यमा, किनकि यस्तो राम्रो सेलरोटी हालेको छ, हैन पूजा? हेलो, नमस्ते अनि सम्पूर्णमा छ्याजालो। म राजन, फेरि पनि नयाँ ब्लगमा स्वागत गर्न चाहन्छु। अहिले म श्री पञ्चकोशी आर्था डाँडा समाज घरको यो गेटबाट बोलिरहेको छु। आज यहाँ मेरो स्वर्गीय मनदेवी फुपू र स्वर्गीय जेठन देउकाजी गुरुङ को पितृकार्य भइरहेको छ, अर्घौँ भइरहेको छ। भित्र म जाँदैछु, भित्र जाँदैछु। सम्पूर्ण अर्घौँको मोमेन्टहरू म क्याप्चर गर्नेछु। जाउँ है सबैजना, भिडियो मार्फतै त्यहाँको चाहिँ अर्घौँको बारेमा चाहिँ हेर्नुहोला भन्न चाहन्छु।
सामूहिक पितृकार्यमा हाम्रो नेपाल बुद्ध धर्म अध्ययन केन्द्रका विद्यार्थी पोखरा सङ्घद्वारा उहाँहरूको यो अन्धकारमय भर्दो यात्राको यात्रामा कुनै बाधा विघ्न नगरी भगवान बुद्ध भूमिमा लीन होस् भनेर हामी प्रार्थना गर्न गइरहेछौँ र यस दुःखद घडीमा उहाँहरूप्रति हामी हाम्रो संस्थाबाट हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै यस दुःखद घडीमा रहनुभएको मेरो बाबा, भाइहरू, बुहारीहरू र सम्पूर्ण परिवारजनहरूमा हार्दिक समवेदना व्यक्त गर्दछु। अब मलम पाठ गर्न गइरहेछु। हजुरहरू शान्तसँग बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नमो तस्स भगवतो अरहतो सम्यक सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्यक सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्यक सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि। संघं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि।
Palden Jawe Lama Rinpoche Dagi Chebo Peda Den Sola Ngai Do Chal Do So. Palden Jawe Lama Rinpoche Dagi Chebo Peda Den Sola Arin Jeboy Gone De So Te Ko So To Ki Ngai Do Chal Do So. Palden Jawe Lama Rinpoche Dagi Jibo Pedan De Sola Karin Jebo Te Ko So To Ki Ngai Do Chal Do So. Om Nakshi Nanda Pa Kon La Gom Pa Gya Che Ja Te Pe Ta Si Pal Pe Wa De Wa Se Sai Ni Bo Di Pa Nam Pa Se Nam Khai Ni Po Pha Cho Kon To Sang Ut Pal Do Ji Lo Se Da No Bo Da Wa Ra Li Ni Ma Yi Nda Dendi Jawa Chambala Ge Da Nge Wa Che Wa Kon Se Ne De Do Pal Pe Sam Do Yi Se Do Ta Si De Le Bon So Jo Bo Da Cha De Ni Jawa Chambala Ge Da Nge Wa Che Wa Kon Se Ne De Do Pal Pe Sam Do Yi Se Do Ta Si De Le Bon So Jo Bo. Sangye che da cho ki cho na la gan cho bar do da ni ka so chi da ye jin cho gi pi se na ki.
अहिले खानाको समय भएको छ, सबै खाना लिँदै हुनुहुन्छ। यहाँ हुनुहुन्छ गुरु पनि हुनुहुन्छ। ल गुरु नमस्ते। तसी झल्ले? हजुर, गुरुहरूलाई चाहिँ तसी झल्ले भन्नुपर्छ। हामीलाई त्यति आइडिया नभएर माफ पाऊँ। सबैजना इष्टमित्रहरू यसरी खाना लिँदै हुनुहुन्छ। यहाँनिर खाना कुकिङ भएको भएछ। हाम्रो यहाँ यो किचनमा चाहिँ यहाँ म पर्मिसन लिएर आएको है म यता। सबैजना यसरी चाहिँ सबै इष्टमित्रहरू यसरी खाना खाँदै हुनुहुन्छ। दिदी नमस्ते। ल सबैजना फुपू नमस्ते। हाम्रो खानाको समय भएको छ अहिले। सबैजना नमस्ते। हेलो आगा नानी दिदी नमस्ते। ल सेडो ल ल ल सबैजनालाई। भाउजू कहिले कहिले नमस्ते। हाम्रो सन्त गज्यो पनि, पूर्व शिक्षक सन्त गज्यो पनि हुनुहुन्छ। हजुर हजुर ल ल हजुर ल दिदीहरू सबै इष्टमित्रहरू खाना खाँदै हुनुहुन्छ। नमस्ते है सबैजनालाई है। ल आरामसँग खानु होला। दिदीले खाना नखाने खोइ कहीँ? ओ बजे हजुर। ल हाम्रो कर्मी डाँडाको दिदी पनि आउनुभएको छ। दिदी नमस्ते। ओहो के छ उताको हालखबर के छ? राम्रो छ? ल सबैजना हजुर आरामसँग खानु होला। नमस्ते, यो टेबलमा म पनि आएँ। ल हजुर दिदी आरामसँग। ए दिदी नमस्ते, कहिले हो त नि? Welcome welcome here. हो ए हजुर हजुर ल ल आरामसँग खानु। हजुर आरामसँग खानु। हजुर ताजा तरकारीहरू आएको छ यहाँनिर। ल सबैजना यसरी लाइनमा छ। दही र पानी यसरी चाहिँ तयार गर्दै हुनुहुन्छ हाम्रो पञ्चकोशीको चाहिँ आमाहरूले। सबैजना कोही खाना खाँदै हुनुहुन्छ, कोही चाहिँ तयार गर्दै हुनुहुन्छ सबैजना।
नमस्ते सम्पूर्ण दाइ, नमस्ते। हेलो सोल्टी, नमस्ते, नमस्ते सोल्टी, नमस्कार, नमस्कार, नमस्कार। मेरो भाइ नमस्कार, मेरो भाइ हजुर। गाइज, म अहिले मेरो एकदमै प्रिय सोल्टी काठमाडौँदेखि आइपुग्नु भएको छ। उहाँको सोल्टीको मैले शुभ नाम भन्नुभन्दा उहाँले आफ्नो, हुन त उहाँलाई नचिन्ने कोही पनि हुनुहुन्न, तैपनि उहाँले चाहिँ आफ्नो परिचय अहिले वर्तमानमा के गरिराख्नु भएको छ काठमाडौँमा चाहिँ आफ्नो बारेमा आफै भन्नुहुन्छ। सोल्टी नमस्ते।
नमस्ते।
ल छोटो माइक लिनु न सोल्टी, माइक छोटो भनिदिनु न तपाईँको बारेमा।
सोल्टी, यो आज हामी पञ्चकोशी आर्थ डाँडा समाजको प्राङ्गणमा छौँ। मेरो आजु, मेरो आमा, दिदीबहिनीहरू, उहाँहरू बाबाको आमाहरूको चाहिँ बाबाहरूको भाइ भाइको चाहिँ मेरो आजूको यो दुःख दियो अहिलेको हामी अर्घौँमा छौँ। अनि एकजना उहाँहरूकै छोरा पनि देउकाजी मेरो नाम राखेको रहेछ। उहाँहरू दुवैजनाको यो हाम्रो गुरुङहरूको कार्य अर्घौँमा पयमा हामी यो आर्थ डाँडा समाज पञ्चकोशी समाजमा छौँ। सोल्टीहरूले भन्नुभएको जस्तै अब हामी सबै सामाजिक अभियन्ता हो सोल्टी, र यो समाजमा भएको सबै सबै गतिविधिहरूलाई सुधारेर अलिकति राम्रो बनाएर, आखिर मान्छे जन्मन्छ मरेर जान्छ, मरेर जाने बेलामा समाजमा यादहरू छोडेर जाने हो। त्यो रापुको मेरो गीतले भने जस्तै खनरी हालिदिन्छु हिलो चिवा सन्दन सन्दन झलझलिम रडिवा भन्छ। अब जहाँ गए पनि जस्तो भए पनि चाहिँ आफ्नो जन्मेको गाउँठाउँहरू एकदम याद रहिरहन्छ। त्यस्तो हो सोल्टी। म अहिले काठमाडौँतिर व्यस्त भएको कारणले गर्दाखेरि अलि यो पोखराको सेरोटीहरूमा गण्डकी प्रदेशमा अलिक कम कम हुने गर्छु। तैपनि तपाईँहरू जस्तो यस्तो राम्रो भ्लग अब यो होइन यो युट्युबमा यस्तो राम्रो दिइराख्नु भएको छ, विश्वभरिका आफन्तहरूले हामीलाई हेरिराख्नु भएको छ। त्यस कारणले मेरो सोल्टीलाई एकदमै धन्यवाद दिँदै र म के भन्न चाहन्छु भने अन्तिममा सबै सबै इष्टमित्रहरूले स्वाभाविक रूपमा तपाईँहरूले कोही डकुमेन्टेसनहरूमा अप्ठ्यारोहरू अथवा समाजमा नेपालभित्र केही कहीँ कतै त्यस्तो अप्ठ्यारोहरू छ भने हामी एउटा सामाजिक अभियन्ताको हिसाबले र सामाजिक कार्यकर्ताको हिसाबले तपाईँहरूको सुख दुःखहरूमा हामी सहयोग गर्न हामी हर पल हामी तयार छौँ। हामी जतिखेर पनि तपाईँहरूसँगै हुन्छौँ। आज यो हाम्रो आजूको र आजूको छोरा नाता पर्ने देउकाजीको चाहिँ उहाँहरूको चाहिँ पितृकार्य भएको हुनाले सबै सबै यो शोकको घडीमा अथवा यो पितृकार्यमा सबै आइरहनु भएको मेरो इष्टमित्रहरू हुनुहुन्छ, सबैले धन्यवाद दिँदै मेरो सोल्टीले मलाई यति यति राम्रो अवसर दिनुभएकोमा फेरि एकदम हार्दिक धन्यवाद दिँदै सोल्टीले धन्यवाद।
ल सोल्टी, खुसी लाग्यो, म पनि ह्याप्पी, तपाईँ पनि ह्याप्पी। मेरो सोल्टीको चाहिँ यति मिठो, यति अमूल्य शब्दहरू चाहिँ मैले क्याप्चर गर्न पाएँ, म एकदमै खुसी छु भन्न चाहन्छु।
Thank you Solti, thank you.
धन्यवाद सर, धन्यवाद sir, thank you, thank you.
Deukaji गुरुङको र आमा चाहिँ मनदेवी गुरुङको पितृकार्यमा हामी सबैजना यहाँ उपस्थित भएका छौँ र यसै उपस्थितिमा हाम्रो समाज श्री नवबुद्धानन्द गुम्बामा समूह, मोदीकाली बुद्ध विकास युवा समाज र बौद्ध युवा सङ्घका तिनवटै संस्था, पर्वत कुस्माको तिनवटै संस्थाले एउटा चाहिँ यो स्वर्गीय देउकाजी दाईको स्मृतिमा पत्र हस्तान्तरण गर्ने कार्यक्रम भएको हुँदा यहाँहरू सबैजनालाई मैले एकैछिन यहाँ ध्यान कार्यक्रममा सरिक भएका छौँ र यस कार्यक्रमका लागि आफ्नो कार्यव्यस्तताका बावजुद श्रद्धासँग साथ पाल्नुहुने सम्पूर्ण यहाँ उपस्थित दाजुभाइ दिदीबहिनी चेलीबेटी इष्टमित्र साथीभाइ छिमेकी आफ्नो आफन्त सबैप्रति यस आनन्द गुम्बा परिवार श्री नवबुद्धानन्द गुम्बा समूह, मोदीकाली बुद्ध विकास युवा समाज र बौद्ध युवा सङ्घका सङ्घको संस्था र व्यक्तिगत मेरो तर्फबाट यहाँहरू सबैलाई त्यो र जिन्दगी भनेको जन्म र मृत्युको बिचको समयलाई जिन्दगी भनिन्छ र हामी सबैले यही जन्म र मृत्युको बिचको समय नै आफ्नो कर्म गर्ने हो।
Mandevi, Mandevi.
यही सम्झनामा मात्रै हुनुहुन्छ र यसै निकै
स्वर्गीय फुपू मनदेवी गुरुङ र स्वर्गीय देउकाजी गुरुङ दाईको नाममा अहिले मौन धारण भइरहेको छ।
धन्यवाद यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। यो श्रद्धाञ्जली कार्यक्रममा यहाँहरू चाहिँ उपस्थित भइदिनु भएकोमा र यो चाहिँ र मोदीकाली बुद्ध विकास सेवा समाजका अध्यक्ष टेकबहादुर गुरुङले हस्तान्तरण गर्दै हुनुहुन्छ भने श्री देवकाजी गुरुङको परिवार दाई भाइ चाहिँ अर्जुन गुरुङ र बुहारी चाहिँ देवी गुरुङले ग्रहण गर्दै हुनुहुन्छ।
हजुर, नमस्ते। नमस्ते। कति उज्यालो ड्रेस लाउनु भएको छ तपाईँ? ओके, उज्यालो ड्रेस लाएर आउनुभएको छ सबैजना, राम्रो नै देखेछ। नमस्ते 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 नमस्ते। ल नमस्ते नमस्ते। कैसे नमा खाना खानुभयो? हजुर। नमस्ते हजुर, नमस्ते नमस्ते। हाम्रो भेटी कार्यक्रम यहाँ यो हलभित्र यो कक्षामा भइरहेको छ। यो अहिले नयाँ बनाएको यो पञ्चकोशीको चाहिँ यो जो पितृकार्यहरूमा चाहिँ भेटी लेख्ने कक्ष अहिले नयाँ बनाएको यो सबै लाइनमा हुनुहुन्छ, लाइनै भनौँ अब होइन। सबैजना हाँस्नु त मेरो दिदीहरू। ल हजुर, कस्तो राम्रो देखेको। हजुर हजुर, म अहिले मोदीकाली बुद्ध विकास समाजका चाहिँ हाम्रो पर्वत जिल्लाको चाहिँ कुस्माको चाहिँ आमाहरू बाबाहरूसँग म केही कुराहरू चाहिँ जो उहाँका चाहिँ आमा समूहका चाहिँ बाबा समूहको अध्यक्ष एकजनाले चाहिँ आफ्नो समाजका परिचय दिँदै हुनुहुन्छ। हजुरहरूलाई नमस्ते। हजुर
नमस्कार सबैजनालाई। हामी पर्वत कुस्मादेखि नमो बुद्ध आनन्द गुम्बा, मोदीकाली बुद्ध विकास सेवा समाज, बौद्ध युवा सङ्घ, तिनवटा हाम्रो चाहिँ नि संस्था छ। तिनवटै संस्थाको हामी आनन्द गुम्बा परिवार आज हाम्रो यस समाजको सक्रिय सदस्य आदरणीय दाई देउकाजी गुरुङ, हामी सबैले उहाँलाई भथे भनेर चिन्छौँ। उहाँको पितृकार्यमा हामी सम्पूर्ण आमा बाबा टोली सबै मिलेर यो पितृकार्यमा हामी उपस्थित भइरहेका छौँ र यस आनन्द गुम्बा परिवारको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि उहाँको वैकुण्ठ वासको कामना पनि हामी गर्न चाहन्छौँ। हस्त, धन्यवाद, नमस्कार।
हजुर, thank you, धन्यवाद, धन्यवाद। हजुर, सम्पूर्णलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। हजुर, राजन 2025 मेरो च्यानल छ, युट्युब च्यानल छ। हजुरले यो भिडियो चाहिँ युट्युबमा हेर्न सक्नुहुन्छ। धन्यवाद दिन चाहन्छु। बाबा टोली।
हाम्रो चाहिँ भाइ राजनले चाहिँ यो युट्युब मार्फत हाम्रो चाहिँ यो कुस्मा पर्वत आनन्द गुम्बाको परिवारको तपाईँको युट्युब च्यानलमा हामीलाई चाहिँ सामेल गर्नुहुन्छ भन्ने हामी एकदम खुसी छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद छ। ल, धन्यवाद।
यहाँहरू चाहिँ उपस्थित भएर सबैजनालाई चाहिँ फेरि विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद। खाजाको समयमा ल ल खाजा लिनु लिनु। वाउ, पूजा सेलरोटी पसल भनेर चाहिँ पूजाले सेलरोटीको पसल खोल्न सकिन्छ भविष्यमा, किनकि यस्तो राम्रो सेलरोटी हालेको छ, होइन पूजा? वाउ, ल गाइज, यो हाम्रो आर्थरको ओलेसिमको यो न्युरो होइन, यति अर्ग्यानिक छ नि, यति हेर्नु कति कलिलो कि यस्तो सबै हाम्रो श्री पञ्चकोशी आर्थर डाँस समाज एउटा वान अफ the नाम चलेको समाज हो पोखरा महानगरपालिकाभित्र। हाम्रो समाजका चाहिँ आमाहरू हुनुहुन्छ यहाँ। आमा मध्ये पनि यहाँ आमा अध्यक्ष, हाम्रो आमाहरूको समूहको अध्यक्ष गान्धी बाजी नै हुनुहुन्छ भने मेरो उपाध्यक्ष दिदी पनि हुनुहुन्छ र सम्पूर्ण चाहिँ यहाँ दिदीहरू सबैजना हजुर यसरी लाग्नुभएको छ अर्घुको तयारी। यो भरे कि भोलिको लागि? भोलिको लागि। हजुर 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 हजुर। ल गाइज, यो म माथिल्लो तलमा आएको छु। यसरी चाहिँ हाम्रो समाजघर श्री पञ्चकोशी आर्थर समाजघरमा यसरी चाहिँ पार्टिसन राखिएको छ कि यतापट्टि सेपरेट होस् यो हल होइन, यो हल चाहिँ सेपरेट होस् भनेर चाहिँ यसरी चाहिँ अहिले पार्टिसन गरिएको छ यो।
हाम्रो यो मैदु जाग्ने कार्यक्रमको अहिले तयारी हुँदैछ। सम्पूर्ण यसरी चाहिँ सबैजना यसरी चाहिँ यहाँ चाहिँ मैदु जाग्दैछ। गाइज, यो तरिकाले चाहिँ हाम्रो संस्कार अनुसार अहिले आज चाहिँ हामी चाहिँ रातभरि सुतिन्न, यसरी चाहिँ हामी चाहिँ मैदु जाग्ने कार्यक्रम गरिन्छ। सबै अहिले तयारी हुँदै हुनुहुन्छ। अब गाना यस्तो यस्तो गानाहरू चाहिँ यहाँले प्रस्तुत गर्नुहुन्छ होइन? हजुर। ल, यति राम्रो राम्रो कार्यक्रम म चाहिँ भन्नाले चाहिँ यो गीतहरू गाएको चाहिँ यो मैदु जाग्ने कार्यक्रममा म देखाउने कोसिस गर्छु तपाईँहरूलाई।
राम्रै होस् आजको आशा नि, आजको आशा नि, भगवानसँग के के हो मागनी भेरी र कर्णाली।
मायाको गाउँतिर मै आउला आजुको आशानी, आजुको आशानी, भगवानसँग के के हो मागनी फेरि र कर्णाली, कहिले कसो मायाको गानी, लाउ माया लाउने, लाउ माया लाउने, नलाउ माया छोडेर जाने र कर्णाली, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला।
यही बाटो खिलानी के हो कुन्नी दैवको लीला नि फेरि र कर्णाली, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, यही बाटो खेलानी, यही बाटो खेलानी नि, कहिले कस्तो दैवको लीला नि फेरि र
पानी सारा नहोस् नराम्रो शिरमारी बान्सलको पछ्यौरी हिरा जस्तो सारा छ तिम्रो मुहार, अब मैले बिर्सौँ कसरी तिम्रो र हाम्रो, तिम्रो र हाम्रो, कहिले पनि सारा नहोस् नराम्रो शिरमारी बान्सलको पछ्यौरी हिरा जस्तो सारा छ तिम्रो मुहार, अब मैले बिर्सौँ कसरी हिरा जस्तो सारा छ तिम्रो मुहार, अब मैले बिर्सौँ कसरी।
हजुर, म अहिले श्री पञ्चकोशी आर्था डाँडाखाँड समाजघरको यो रुफटपदेखि बोलिरहेको छु। आज अर्घुको दोस्रो दिन, अहिले बिहानको समय हो। पोखरामा अहिले यस्तो मौसम छ, अहिले बिहान पानी परिरहेको छ, यतिखेर अलिकति कम भएको छ, हिमालहरू खुलेको छैन हैन। सबै म तपाईहरुलाई चाहिँ आने गुम्बा देखाउँछु, दर्शनको लागि दर्शन गर्नुहोला। यो आने गुम्बा, यो श्री पञ्चकोशी आर्था डाँडाखाँड समाजघरको यो प्राङ्गण हैन। यहाँ चाहिँ यसरी पानी परेर चाहिँ सबैजना भित्र हुनुहुन्छ। यता रङ्गशाला एरिया, यहाँ यो हाम्रो पञ्चकोशी आर्था डाँडाखाँड समाजघरको यो पछाडिपट्टिको यो पुल देखिरहेको छ हैन, चाइना पुल भनेर चिनिन्छौँ सबैले। अहिले यहाँनिर यस्तो आधुनिक पुल बन्दैछ, सिग्नेचर पुल भनिन्छ। उतापट्टि बन्द काम चलिरहेछ, यतापट्टिको जस पिल्लर हालिरहेको छ, बनेको छैन। यहाँनिर यो बस पार्क एरिया देखिरहेको छ हैन। अहिले बस पार्क एरियामा त्यहाँ खाली भइसकेको छ, आधुनिक बस पार्क बन्दैछ। र यतापट्टि सुकुम्बासी एरिया खाली भएको छैन।
ड्यु टु अब उनीहरूलाई सिफ्ट गर्नुपर्छ नि त ठाउँ होइन, हतारमा गरेर फेरि त्यो आउन भएन, त्यो दुःख पाउन भएन सुकुम्बासीले। यतापट्टि रङ्गशाला एरिया। यस्तो छ मौसम अहिले बिहानको समयमा एकदमै शीतल छ, बट पानी परिरहेको छ गाइज, पानी परिरहेको छ, डाँडाकाँडा देखिएको छैन, हिमाल देखिएको छैन होइन। अनि यहाँनिर यो ग्यारेज छ, यहाँनिर अब अलिकति ग्यारेज उता चाहिँ सेती छ, यस्तै छ यहाँनिरको। हजुर, वाउ, ल पूजाले पिठो तयार गर्दैछ, खाजाको सेलरोटी पाक्दैछ। Thank you, मैले लिइहालेँ। ल खाजा लिँदै हुनुहुन्छ ल गुरुहरूले। हजुर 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 हजुर, नमस्ते। ल सबैजना खाजा लिँदै हुनुहुन्छ। हजुर, मेरो बहिनी नमस्ते, आशीर्वाद बाबु, सबै खाजा लिँदै हुनुहुन्छ।
जस्तो हुन्छ। र विशेष गरेर हामीले आज स्वर्गीय मृतक आत्माको लागि भनेर हामी यहाँ यति धेरै इष्टमित्रहरू आउनु भएको छ। अनि हामीले त्यही कुरालाई बुझ्न सकेन र त्यही कुरालाई मनन गर्न सकेन भने त्यो कुनै पनि फाइदा हुँदैन। आज हामीले आफ्नो लागि आएको होइन, हामीले आफ्नो सजिलोको लागि गरेको होइन, हामीले चाहिँ आफ्नो स्वार्थको लागि गरेको होइन। आज हामीले पितृकार्य भनेको मृतक आत्मालाई चाहिँ त्यो राम्रो होस्, त्यो मृतक आत्मालाई चाहिँ दुःखबाट मुक्त होस् भनेर चाहिँ हामीले यो पूजापाठ गरिरहेको छ। अनि यही पूजापाठलाई हामीले चाहिँ यही माध्यमबाट, यही पूजापाठबाट चाहिँ उहाँलाई चाहिँ सहज हुन्छ र त्यो दुःखबाट मुक्त हुन्छ भने हामीले आएर एकछिन पनि उहाँको आत्माको लागि भगवतसँग प्रार्थना किन नगर्ने? हामीले त्यो गर्न सकेन भने त्यो मृतक आत्मालाई चाहिँ त्यो सजिलो भएर चाहिँ अप्ठ्यारो भएर सजिलो हुन धेरै गाह्रो। मृतक आत्मालाई हामीले कदापि भुल्न हुँदैन र उहाँलाई त्यो दुःखबाट मुक्त गर्नको लागि हामीले यो कार्य गरिरहेको छ। हामीले आफ्नो लागि होइन कि मृतक आत्माको लागि एकदमै सोध्नुपर्ने समय हो यो। र हामीले त्यो मृतक आत्मालाई चाहिँ सोध्दै न, हामीले चाहिँ मृत्यु भएर गएको ठाउँहरूमा हामीले विशेष गरेर हामीले मृतक आत्मालाई सम्झिनु एकदमै जरुरी छ। त्यो कुरोलाई पनि खानुपर्छ। अनि यो पूजामा पनि तपाईँले यसरी चाहिँ एउटा साग मरेर गएपछि दुःख हरण हुन्छ। हामी दुःख छ, हामी एकदमै दुःखमा छ, हामी मरेर गइसकेपछि हाम्रो त्यो दुःख हरण हुन्छ भन्छ। तर पनि त्यो दुःख हरण भन्ने कुरो चाहिँ मरेर गएपछि झन् धेरै दुःख छ। त्यो दुःखबाट मुक्त गर्ने कुनै पनि सहयोग।
पानी परेको अवस्था, एकदमै ठुलो पानी पर्यो।
पोल्ने पाठ गुरुहरूबाट हुँदैछ, पढ्दैछ। यो च्याम्बर पोल्ने पूजा हो। अहिले गुरुवार, जन्त गुरुबाट चाहिँ यो पाठ हुँदैछ। जन्त गुरुबाट चाहिँ भर्खरै चाहिँ स्वर्गीय मनदेवी फुपूको नाममा र स्वर्गीय देवकाजी गुरुङको नाममा अर्घु भइरहेको छ। उहाँको च्याम्बर भर्खरै पाठ पढेर च्याम्बर खोल्नुभयो। अहिले आस्योबाट टिका फुकाउने काम भइरहेको छ। अहिले आस्योबाट चाहिँ टिका फुकाउने काम भइरहेको छ। हजुर। कोनेको भाइ खलकलाई चाहिँ यसरी टिका फुकाउँदै हुनुहुन्छ। भर्खरै हाम्रो स्वर्गीय मनदेवी फुपू र स्वर्गीय देवकाजी गुरुङ सेते दादाको कार्य, पितृकार्य समाप्त भइसकेको छ। यसरी चाहिँ अहिले आखिरी कार्यक्रम भनौँ, टिका फुकाउने कार्यक्रम यसरी भइरहेको छ।
बसिरहनु भएको थियो, वहीँ बसिरहनु होला। अब सामनेको तर्फ आस्योहरू बसिदिनु हुन अनुरोध गर्दछु। सामने कुर्सीमा आस्योहरू बसिदिनु हुन अनुरोध गर्दछु। धर्मगुरुज्यूहरूको कार्यक्रमको बादमा धर्मगुरुज्यूहरूलाई दान दक्षिणाको पश्चात आस्योहरूलाई
सबै ठाउँमा यसरी चाहिँ यो दान दक्षिणा गर्ने ठाउँमा चाहिँ यसरी चाहिँ
यसै प्रकार धरम गुरुज्यूहरूलाई बाट आस्योहरूलाई टीका फुकाउने कार्यक्रम हुनेछ। त्यसको लागि आस्यो मामालीहरू, मामाहरू सामने कुर्सी।
हजुर, हजुर बहिनी।
लामा डम्बर बहादुर गुरुङको परिवार सहित 50 भाइज्यू दुईजना। मामा डम्बर बहादुर गुरुङ कहाँ हुनुहुन्छ? कृपया गरेर मञ्चमा आइदिनु होला।
गुरुङ, भसी गुरुङ, दुर्गा गुरुङ खर्का, अमृता गुरुङ खर्का, सदा गुरुङ खर्का, सदा सुमन गुरुङ, देवकुमारी गुरुङ बिरौटा, क्याप्टेन खड्गबहादुर गुरुङ, विमला गुरुङ, आमा पार्टी, पुष्पा बाबा पार्टी, आमा पार्टी। पञ्चासे बुद्ध विहार, नेपाल बुद्ध धर्म अभ्यास केन्द्र पोखरा। आमा बाबु सँगै छ। यहाँ गुम्बा।
गङ्गा देवी कमिनी, उत्तरा गुरुङ, मुना गुरुङ, यमुना गुरुङ, कृष्ण कुमारी गुरुङ, गौरीको कान्छी, गुमाको आमा, सानो कान्छी, चेलीबेटीहरू भान्जाभान्जी कोही हुनुहुन्न? ममता गुरुङ, कविता, लुरी गुरुङ, पन्जा गुरुङ, मुना गुरुङ, काउले माइली।
सबैजना खाजाको लागि अहिले यसरी अर्घौँ समापन भइसकेको छ र सबै इष्टमित्रहरू खाजा लिँदै हुनुहुन्छ र खाजा लिएर चाहिँ सबैजना यसरी केही क्षणमै सबैजना आफ्नो आफ्नो गन्तव्यतिर, आफ्नो आफ्नो घरतिर लाग्नेछ। आजको पितृकार्य समाप्त भइसकेको छ। हजुर। स्वर्गीय फुपू मनदेवी गुरुङ र स्वर्गीय जेठन देवकाजी गुरुङको चाहिँ पितृकार्य अर्घु कार्यक्रम समाप्त भइसकेको छ। सम्पूर्ण भिडियो मैले चाहिँ राख्ने कोसिस गरेको छु। आशा छ सबैजनाले, जो पनि इष्टमित्रहरू हुनुहुन्छ, जति पनि हुनुहुन्छ, गाउँवासीहरू हुनुहुन्छ, उहाँ चाहिँ उपस्थित हुनु सक्नु नभएकाहरू चाहिँ यो भिडियो मार्फतै तपाईँले चाहिँ हेर्नुहोला भन्न चाहन्छु। हस् त, हेरिसकेपछि प्रतिक्रिया दिनुहोला, के कसरी चाहिँ, के कस्तो भएको छ भनेर हेरिसकेपछि प्रतिक्रिया दिनुहोला भन्दै, यदि कुनै पनि नयाँ व्यक्तिहरू पनि हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब पनि गर्नुहोला भन्दै आजको यो पितृकार्य भ्लग या भिडियो यहीँ चाहिँ अन्त गर्दैछु। फेरि पनि सम्पूर्णलाई नमस्ते, छ्याजालो, बाई बाई।